गाइज अहिले चाहिँ म हेटौँडाको स्मारक पार्कतिर आइपुगेको छु। अहिले चाहिँ म चाहिँ अघि म चाहिँ बिहान आएको थिएँ, अनि आज फेरि अहिले चाहिँ म स्मारक पार्क हेर्न सक्नुहुन्छ हेटौँडातिर। अहिले चाहिँ हेटौँडातिर sir beautiful, so beautiful, amazing. यो चाहिँ हेटौँडाको स्मारक पार्कतिर छु अहिले म चाहिँ। एकदम यता चाहिँ अमेजिङ ब्युटिफुल प्लेस रहेछ यो एरियामा चाहिँ। सट्टटटर म चाहिँ अहिले अब यो स्मारक पार्कतिर यसो घुम्दैछु, हेर्न आएको छु। र अब म चाहिँ यसको तपाईँको मेरो चाहिँ 5 5:30 बजीको मेरो फेरि काठमाडौँको फ्लाइट छ। म चाहिँ आज अघि बिहानै आएको थिएँ, बाह्र जिल्लातिर पनि आएको थिएँ म उता बाहिर। अनि अहिले म हेटौँडा आइपुगेँ। अब हेटौँडाबाट चाहिँ फेरि म मेरो 5 बजीको चाहिँ फ्लाइट छ काठमाडौँ। त्यही भएर म फेरि सिमराको एयरपोर्ट जानुपर्छ अहिले एकछिनमा। अहिले कति बज्यो? 4-3 बज्यो। 3 बजीतिर म चाहिँ 5:30 बजीतिर चाहिँ म सिमरा एयरपोर्ट पुग्नुपर्छ। म तपाईँहरूलाई पुरै यताको भिडियो, म चाहिँ नर्मल छोटो मिठो भ्लग देखाउन गइरहेको छु। यदि तपाईँहरू हेटौँडातिर चाहिँ घुम्न चाहनु खोज्नु भएको छ भने चाहिँ वान अफ the best भनेको स्मारक पार्क नै देखियो। मैले चाहिँ यहाँ भिजिट गरिसकेँ। तपाईँहरू पनि यदि हेटौँडातिर काठमाडौँबाट कतै बाहिर जिल्लाबाट आउनु भएको छ भने घुम्नलाई हेटौँडा एरिया भने चाहिँ स्मारक पार्क चाहिँ नर्मल ठिकै रहेछ, स्मारक पार्क रहेछ। अरू चाहिँ अब कता कता के के छ त्यो चाहिँ मलाई थाहा भएन। यहाँ भने स्मारक पार्क चाहिँ नर्मली ठिकै लाग्यो मलाई। म हेर्दैछु, हेर्न सक्नुहुन्छ यो सबै। म तपाईँहरूलाई सबै कुरा यो भिडियो मार्फत ठाउँहरू देखाइदिन्छु म। पुरा भिडियो हेर्नु होला है। हेर्नुहोस् गाइज,
उस्केट्ने त।
गाइज यता स्मारक पार्कमा चाहिँ चिडियाखाना जस्तो पनि देखिँदैछ यहाँ। लक्का पऱ्यो अरे। ओ my God, लक्का पऱ्यो भने त यस्तो पो हुन्छ। ए यो रहेछ लक्का पऱ्यो भन्ने चाहिँ। ओके, लक्का पऱ्यो त्यो फुत्ली भित्र भएको लक्का पऱ्यो हो। लक्का पराको गिद्ध, गिद्ध छ, गिद्ध गाइज, गिद्ध हेर्नु भएको छ कसैले लाइभ गिद्ध? अलिक टाढो छ त, म टाढो खिच्छु। मेरो मोबाइलमा छिर्यो भने त लिन्छ होला यसले। नर्मल भइहाल्यो। खरायो त सबले देखिरहेको हुन्छ लाइभै। घरपाल उफ गनाएर के यो चाहिँ के हो? मुसा, बेलायती मुसा रे। बेलायती मुसा, बेलायती मुसा। के हो यो? हुचिल गाइज, हुचिल, हुचिल हेर्न सक्नुहुन्छ यहाँ हुचिल। ओ उल्लु, हुचिल त ऊ पो राखेर त हो। त्यो त उल्लु होइन, लट्केसेर होइन जस्तो छ त। के देख्नु यहाँबाट लटकसेर। यसलाई त के पो भन्छ? यसलाई त के भन्छ? यसलाई के भन्छ गाइज? मैले नामै बिर्सेँ होइन। यसलाई त के के भन्छ मैले नामै बिर्सेँ। ठ्याक्कै छ भने मेरो अनुहार जस्तो छ क्या हो। कता यो भित्र पनि प्रहरी कार्यालय रहेछ यार। यो चाहिँ सबै तपाईँलाई म देखाउँदैछु सर। अब हेटौँडामा आएर एउटा घुम्ने भनेको चाहिँ पार्क भनेको है, स्मारक पार्क मात्रै रहेछ एउटा रहेछ। तर आज चैत कति गते हो? आज चैत 4-5 गते होला। गर्मी चाहिँ बबाले लागिसकेको छ यता चाहिँ, गर्मी चाहिँ कडै छ। काठमाडौँ हेरी त कहाँ कहाँ गर्मी त बुवा। तर स्पेसल यार, दामी छ ठाउँ स्पेसल।
Look at this. Wow. Huh? के? होइन, बटरफ्लाई। दामी यहाँबाट त दामी आउँदो रहेछ, यहीँबाट दामी फोटो त। के को दबाई हुन्छ अरे
माछा गाडे लट्केको, माछाको गाडे लट्केको।
माछालाई? के माछाको काँडाले अड्केको?
हजुर।
माछाको काँडाले अड्केको चाहिँ यसको चाहिँ फुल चाहिँ हुन्छ अरे, दबाई हुन्छ अरे उहाँले भन्नुभएको। यो चाहिँ कतिवटा तपाईँ दिनमा कतिवटा बेच्नुहुन्छ
त्यस्तै 1000-1200 जति बेच्छु।
दिनमा? म के हेरेर बसिरहेको छु यो? ल दिनमा फुलमा त 1000-1200 बेच्नुहुन्छ?
हजुर।
राम राम राम।
अनि एउटा गाडीले
ओ my God,
कहिले 5-6वटै लान्छ एउटै गाडीले।
एउटै गाडीले?
हजुर।
अनि तपाईँ दिनमै कति दिन भयो तपाईँ यो त टाइममा सिजनमा हुन्छ होला होइन?
हजुर, सिजनमा मात्रै हो।
सिजनमा मात्रै हुने हो? कति भयो अहिले बेच्न थाल्नु भयो तपाईँले?
भर्खर 6-7 दिन भयो।
6-7 दिन भयो?
हजुर।
6-7 दिनमा भनेको तपाईँले कति दिनको 1500 होइन?
कहिले 1450 बेच्छ दिनको।
अँ भनेपछि तपाईँलाई अहिले 15-20 हजार कमाइसक्नु भयो।
त्यति त खासै छैन।
त्यति त छैन। अब कति 9-10 हजार बेचिसक्नु भयो?
9-10 हजार। हजुर।
अब कति दिनसम्म छ? कति जङ्गलै तपाईँको होला होइन? जङ्गलै तपाईँको होला होइन यो?
हजुर हो,
कि होइन? कि यो सरकारी जङ्गल हो यो?
सरकारी हो।
सरकारी हो?
हजुर।
फुल चाहिँ फ्री हो?
फुल चाहिँ फ्री हो बेच्नु।
फुल चाहिँ फ्री हो? तपाईँ नाम चाहिँ के?
मेरो मनिषा बल हो।
मनिषा के बल भने के हो?
मनिषा बल।
तामाङ हो?
हजुर, तामाङ।
हो हो हो, ल ठिक छ। म चाहिँ यो भिडियो तपाईँले युट्युबमा हालिदिन्छु, हुन्छ?
हुन्छ।
मास्क खोलिदिनु न एकचोटि, लाज लाग्छ?
लाज लाग्छ।
राम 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 राम, लाज किन बाबा? ल खुसी लाग्यो आज चाहिँ हामी चाहिँ यता देउराली बाहिर आउने क्रममा चाहिँ सेकुवा।
देउराली।
यो टमाटर चाहिँ किन राखेको बहिनी? यो टमाटर चाहिँ किन राखेको यो? ए राम्रो लाग्यो हो, म त भाइ मुनेर दिने हो कि भनेर। यो चाहिँ एक सेट भयो,
भयो 100।
यो चाहिँ 120 रुपियाँ। वाह, ल 120 रुपियाँको यो। अनि अहिलेको समय 120मा यत्रो आउनुमा धेरै हुने है, 120मा त टन्नै भएको छ। 120માં धेरै चिज छ त। हाम्रो सेकुवा नि रेडी भइहाल्यो, सेकुवा नि भइ नै सक्यो। अब यो दुईवटा सेकुवा खाइसक्छु म, सक्छु? सकिनँ भने अझ एउटा थप्छु ल। सकिनँ भने अझ एउटा थप्छु म। यताको चाहिँ सेकुवा पोल्ने तरिका गाइस, सेकुवा, यो चिकन सेकुवा, यो माछा, यो हाम्रो बफ सेकुवा बन्ने छ। यो चाहिँ हामी यता उमा छौँ। म चाहिँ अहिले सिमरा एयरपोर्ट प्रस्थान हुन लागिरहेको छु। अनि त्यसपछि खाजा खाएर जाउँ भनेर यहाँ चाहिँ म ठ्याक्क छिरेँ। अनि यहाँ चाहिँ यो देखेर टक्क लाएर यो सेकुवा बन्दैछ यहाँ सेकुवा। यो टमाटर चाहिँ किन राखेको बहिनी? यो टमाटर चाहिँ किन राखेको यो? ए राम्रो लाग्यो हो, म त भाइ मुनेर दिने हो कि भनेर। ओके, यो चिकनको चाहिँ कति हो? सिलको स्टिकको
150,
150। यो माछा?
माछा 250,
माछा 250 चाहिँ के पिस कि थाल सबैको?
एक प्लेट।
एक प्लेटको कति पिस आउँछ?
10, 11, 12।
10 11 12 भनेपछि 22 पिस आयो नि त। 10 11 12 पिस भने 22 पिस आयो। यो त सेकुवा पोलेर चाहिँ अर्ग्यानिक साह्रै खतरा रहेछ है। के आहा, राफले माथि पाक्ने छ यसको, राफले यहाँबाट टक्क लगाएपछि टिएको लगाएर माथि राफले पाक्ने। यो त पाक्नु त पाक्छ नि राम्रोसँग।
पाक्छ।
राम्रो चाहिँ पाक्नु चाहिँ पाक्छ। स्यालेड त्यो परको सेट हाम्रो खाजाको हो, खाजाको यहाँ देखाइदेऊ त, मेरो खाजाको सेट यहाँ देऊ न, देखाउनु भएको छैन। यहाँ चाहिँ के के आउँछ यहाँ?
यहाँ अब सलाद आउँछ अनि प्राउन पापड आउँछ।
प्राउन पापड यो चाहिँ छुट्टै, त्यसको चाहिँ 120 पऱ्यो यसको चाहिँ, अनि यसको स्टिकको 120 पऱ्यो नि त। ओके ल ठिक छ, दामी छ। म चाहिँ अब यो खाजा खाने हो, खाजा साजा खाइसकेर ट्याक्क लाएर म चाहिँ एयरपोर्ट प्रस्थान। मेरो चाहिँ तपाईँको मेरो 5:30 बजीको मेरो एयरपोर्टको ऊ छ, टिकट छ मेरो। 5:30 बजी भनेपछि 5:30 भनेपछि म 5 बजी इन्ट्री हुन्छु। अनि मलाई सायद कति 15-20 मिनट जति चाहिँ लाग्छ होला मलाई काठमाडौँ पुग्नलाई। गाइज म चाहिँ अहिले एयरपोर्ट आइपुगिसकेको छु। सिमरा एयरपोर्ट यहाँ हेर्न सक्नुहुन्छ, सिमरा एयरपोर्ट आइपुगिसकेको छु। 5 कति बजी, लाइक 5 बजी धेरै भइसक्यो। यहाँ चाहिँ म एयरपोर्ट आइसकेँ। यो चाहिँ सिमराको एयरपोर्टमा छु म। कताबाट जानु? हेलो, म चाहिँ अब सिमराबाट काठमाडौँतर्फ लाग्दैछु है। अबको म विथिन 15-20 मिनटभित्र चाहिँ म काठमाडौँमा अवतरण हुँदैछु। अहिले चाहिँ म ट्याक्क लाएर सिमराको एयरपोर्टमा आइपुगिसकेको छु। सबैलाई बाई बाई। जो कति ढिलो साह्रै ढिलो, साह्रै ढिलो ल्यान्ड भएको कति बेला। फाइनल्ली अब हामी चाहिँ निक्लिन लाग्यौँ गाइज। गाइज फाइनल्ली आइपुग्यो safely land. Thank you, thank you. Finally safely land भयो गाइज, सेफली। अब हामी चाहिँ यहाँबाट निक्लेर टक्क फेरि गाडीमा हामी चाहिँ लाग्दैछौँ। गाडीमा टक्क।